सन्दीप लामिछानेका लागि मात्र नभएर सम्पूर्ण देशवासी र खेलप्रेमीहरूका लागि निकै नै खुसीको खबर आएको छ। आदरणीय दर्शक महानुभावहरू, आज सन्दीप लामिछानेले न्याय प्राप्त गर्दै T20 विश्वकपका लागि इलिजिबल हुनुका साथसाथै मुद्दा पनि जित्न सफल भएका छन्। सन्दीप लामिछानेको अबको यात्रा, सन्दीपको मुद्दामा कस्तो किसिमको फैसला भएको छ सो सम्बन्धी अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि सन्दीपलाई बधाई दिनुभएको छैन भने सन्दीपलाई बधाई, भिडियोलाई एक लाइक गरी सब्सक्राइब गरी हामीसँग अवश्य पनि जोडिनुहोला। जेठ 1 गतेका लागि तोकिएको पेशी हेर्दा हेर्दैमा रहेपछि जेठ 2 गते न्यायालयलाई निकै नै आशाका साथ हेरेको थियो। आज भएको सन्दीप लामिछानेको मुद्दाको फैसलामा सन्दीपको पक्ष गौशाला 26 का वकिलहरूको कुरा दुवै न्यायाधीशहरूले सुनेका थिए। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासको काठमाडौँ जिल्ला अदालतको यसअघिको फैसलालाई उल्ट्याउँदै सन्दीप लामिछानेलाई न्याय प्राप्त भएको छ। पटक पटक सर्दै आएको सन्दीप लामिछानेको पेशी आज भने निकै नै महत्वका साथ हेरिएको थियो। बाहिर दर्शकहरूको भिडका साथै सन्दीप लामिछानेलाई T20 विश्वकपमा प्रवेश गराउनको लागि आज निर्णायक जस्तै दिन रहेको थियो। मात्र 9 दिन बाँकी रहँदा सन्दीप लामिछानेका लागि ऐतिहासिक दिनमा आज उनले सफाई पाएका छन्। ढिलो भए पनि सन्दीप लामिछानेको पक्षमा फैसला आएपछि दर्शकहरू निकै नै उत्साहित बनेका छन्। आज अदालतको सुरक्षा निकै नै टाइट गरिएको थियो। सन्दीप लामिछानेको न्याय प्राप्तिका साथै कुनै अनैतिक कार्यहरू नहुन् भनेर निकै नै बाक्लो सुरक्षाको घेराबन्दीमा अदालतलाई राखिएको थियो। सन्दीप लामिछानेलाई अवश्य पनि बधाई दिनुहोला। अब कुरा गरौँ सन्दीप लामिछानेको T20 को यात्रा के हुन्छ त्यो सम्बन्धी के चर्चा गरौँ। सन्दीप लामिछानेले सफाई पाए लगत्तै आज नै क्यानको आधिकारिक बैठक बसिराखेको छ। क्यानले आज बेलुकासम्ममा सन्दीप लामिछानेलाई T20 विश्वकपमा कसरी प्रवेश गराउन सकिन्छ र सन्दीप लामिछाने T20 विश्वकपका लागि खेलहरू खेल्न रोक्का गरेको थियो, त्यसलाई फुकुवा गर्ने कार्यतालिका समेत आज नै रहेको छ। अदालतबाट सफाई पाएसँगै सन्दीपले आगामी T20 विश्वकप खेल्ने पाउने सम्भावना कायमै रहेको छ। सहभागी टोलीहरूले विश्वकपका लागि यसअघि नै आफ्नो टोलीको घोषणा गरिसके पनि उचित कारण र उक्त टोलीमा केही हेरफेर गर्न सकिने व्यवस्था कायमै रहेको आइसिसीले समेत जनाएको छ। त्यसकारण T20 विश्वकपमा सन्दीप लामिछानेले अझै पनि आफ्नो स्थान तय गर्न सक्छन्। सन्दीप लामिछानेका लागि मात्रै नभएर आजको मुद्दा सबै देशवासीहरूले जिते समान रहेको छ। न्यायालयले कहिले पनि अन्याय गर्दैन भन्ने प्रुफ आजको न्यायबाट प्राप्त भएको छ। आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेको 1.5 वर्षको पर्खाइपछि आज उनले न्याय अवश्य पनि प्राप्त गरेका छन्। यो ऐतिहासिक दिनमा सन्दीप लामिछानेका लागि अबको आश भनेको T20 विश्वकपमा सन्दीप लामिछानेले कसरी स्थान प्राप्त गर्न सक्छन् त्यो सम्बन्धी रहेको छ। सन्दीप लामिछानेले 15 सदस्य टिममा हटाउनको लागि कुनै खेलाडीले घाइते अथवा T20 विश्वकप नखेल्नुपर्ने अवस्था हुनुपर्छ। त्यसपछि सन्दीप लामिछाने अमेरिकाका लागि T20 विश्वकपमा पर्न सक्ने सम्भावना उच्च रहेको छ। सन्दीप लामिछाने नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण खेलाडी समेत रहेका छन्। T20 र ODI बलिङमा तहल्का मचाएका सन्दीप लामिछानेका लागि T20 विश्वकप ऐतिहासिक बन्न सक्छ। सबै साथीहरूले सन्दीप लामिछानेका लागि सपोर्ट अवश्य गर्नुहोला। आज बस्ने क्यानको बैठकले अमेरिकाका लागि सन्दीप लामिछानेको भिसा प्रोसेस अगाडि बढाउनका साथसाथै निलम्बन पनि फुकुवा गर्नेछ। र यसरी आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेले T20 विश्वकपका लागि बाटो पाइसकेका छन्। अदालतबाट सफाई पाएपछि सन्दीप लामिछाने T20 विश्वकपका लागि इलिजिबल भएका छन् र क्यानले पनि यसमा निकै नै चासोका साथ आज बेलुकासम्ममा फैसला गरोस्, यही शुभकामना रहेको छ। यो जित सन्दीप लामिछानेको लागि मात्र नभएर सम्पूर्ण देशवासीका लागि रहेको छ। अहिलेका लागि यति नै। जय देश, जय नेपाल, जय क्रिकेट।